तिमी छौ र जीवनको रङ्ग छ, जीवनको रङ्ग
छ, जे छ मेरो सब तिमीसँग छ, बेसीमा गाउँ बेसीमा गाउँ लेखैमा जाउँ, बेसीमा गाउँ लेखैमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ। राति कतै नजानु छोडेर, नजानु छोडेर, निदाउने हो म तिमीलाई ओढेर, बेसीमा गाउँ।
भिरपाखामा खैया पाक्यो मधेसमा तोरी, भैँसा चढी माथि एकी
जिमल बगी छोरी, उही खोलीमा पानी,
उही खोलीमा पानी, ए उही खोलीमा पानी,
उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ।
दाइहरूलाई पनि सोध्नु न त्यो कुरा।
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाई आहा हो, सुन साइला दाई।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
यो टिमलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। आर्टिस्ट खबर लगायत यो सम्पूर्ण मिडियाका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अब आज यो जमघट भनौँ न धेरै पछि राजन गुरुङ र बसन्त थापाको सहकार्यमा अहिले एउटा नयाँ गीत आएको छ, भर्खरै मात्र रिलिज भन्नुपर्छ। यो गीतको विषयमा सुरुमा तपाईँहरूको सहकार्य उइखोलीमा पानी पछि झन्डै 4 वर्षपछि यो सहकार्य जुरेको छ। बसन्त थापाले आजको गीतको विषयमा पहिला थोरै भनिदिनुहोस् न, कस्तो छ, कसरी यो बिचमा हामी ग्याप भयो?
खास त त्यति धेरै सङ्ख्यामा निरन्तर गरिराख्ने मान्छे त होइन राजन गुरुङ, होइन। अब समय परिस्थिति र अनि अलिकति राम्रो सिलेक्सन छनौटको हिसाबले पनि अलिकति ढिला चाहिँ भएको हो। यस्तै यस्तै कहिले कोरोना कहिले के गर्दाखेरि अलिकति चाहिँ ढिला भयो। लगभग हामी 3 वर्ष, 2-3 वर्षै ढिला भयौँ कि जस्तो लाग्छ मलाई।
3 वर्ष क्रस भयो, 4मा लाग्यो।
अब यो बिचमा जस्तो राजन दाइ आफै नै व्यस्त भएर हो कि अथवा गीत सङ्गीतमा कहिलेकाहीँ मात्र निकालौँ भनेर हो कि अरू काममा बिजी कस्तो भयो?
यस्तो छ, अब हुन त मूल्याङ्कन गर्ने कुराहरू बाहिर दर्शक श्रोताहरूले तपाईँहरूले मूल्याङ्कन गर्ने कुराहरू एउटा पाटो रह्यो। म चाहिँ भाइ बसन्तले भने जस्तै म एकदम वर्षैपछि धेरै गीतहरू निकाल्ने त्यस्तो भनौँ न त्यो खालको सिङ्गर चाहिँ होइन। अब बिस्तारै एउटा चाहिँ नि हिजो एउटा सोखिनको रूपमा चाहिँ गीत सङ्गीतमा लागेँ। पछिल्लो समयमा एउटा टर्निङ पोइन्टमा चाहिँ भाइ बसन्तसँग भेट भयो। नेपाली गीत सङ्गीतको एउटा लोकदोहोरीको आकाशमा एउटा इतिहास एउटा चाहिँ रच्न पनि सफल भयो उही खोलीमा पानी। यो गीतसँगै यो गीतबाट धेरै एउटा चाहिँ नि दर्शक श्रोताहरूको माया, तपाईँहरूको माया, यो चाहिँ प्रोग्रामहरूको व्यस्तता अनि धेरै यो कोरोना सोरोनाले गर्दा पनि अलिकति ढिलो हुन गएको हो। अब ढिलै भए पनि अलिकति राम्रो तरिकाले सबै कुराहरू दर्शक श्रोतालाई चाहिँ एउटा मौलिक गीत पस्कने हामीले कोसिस, हामी फेरि दुई भाइ जोडिएर कोसिस गरिएको छ। यो गीत बेसीमा गाउँ, यसमा आवाज विष्णु माझीको रहेको छ, अनि म्युजिक एरेन्जर आशिष यादवको रहेको छ, शब्द प्रहलाद सुवेदीको रहेको छ। मोडलतर्फ अब 2020को हिरो बसन्त थापा। अब यति बेला चाहिँ हामीले एकदम धेरै मिस गरिरहेको छौँ। अब बहिनी रजनी गुरुङ, एउटा चाहिँ गुरुङहरूको छोरी, एउटा चाहिँ धेरै फिल्महरूमा पनि खेलेको र लोकदोहोरीमा चाहिँ भर्खरै अब चाहिँ फेरि इन्ट्री गर्दै हुनुहुन्छ। बहिनीलाई एकदम मिस गरिरहेको छौँ हामीले, रजनी गुरुङ। यता गायिका सुमित्रा तामाङ। अब यो गीतमा हामी यसरी जोडिएका छौँ। दर्शक श्रोताको माया पक्कै पनि पाउँछ जस्तो लाग्छ।
राजन दाईलाई के अरे गीत गाउनुपर्छ भनेर चाहिँ कतिखेर मात्रै फिल हुन्छ तपाईँलाई? किनभने बिचमा यस्तो आउनुहुँदैछ फेरि बस्नुहुँदैछ, आउनुहुँदैछ बिचमा बस्नुहुँदो रहेछ होइन?
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अब चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ केले पुस गर्छ तपाईँलाई?
अब चाहिँ गीत गाउनुपर्छ भन्दा पनि यो गीत चाहिँ भाइले यो गीत धेरै वर्ष पहिला बनेको गीत थियो। अनि ल दाजी कुन चाहिँ मेलोडी तपाईँलाई ठिक लाग्छ चुज गर्नुहोस् भनेपछि मैले यो रोजेँ। यो त गीत रोजेँ। अब अहिले पछिल्लो समयमा विष्णु माझीकै रेट 2 लाख रुपियाँ, अब यति 5 मिनट गीत गाएको 2 लाख रुपियाँ जमाना। त्यो बेलामा चाहिँ 1 लाख रुपियाँ थियो। मैले विष्णु माझीको भोकल हाल्नु 2 वर्ष अगाडि नै यो गीत रेकर्ड भएको हो। यही विविध विविध कुराहरूले गर्दाखेरि अलिकति पछि पर्न गएको हो। गीत राम्रो बनेको छ। अरू कुरा त भाइबाट
भनेपछि साथीभाइले पुस गरेपछि चाहिँ अनि दाइले ल गाउनुपर्छ भनेर उठ्नुहुन्छ क्या।
त्यही। म साँच्ची नै म घर फर्किसकेको मान्छे हो है भाइ। म चाहिँ गीत गाउनुपर्छ अब चाहिँ भनेर म काठमाडौँ आएँ यो लकडाउन पछि। अनि भाइ चाहिँ आफ्नै काम व्यस्तताले चाहिँ नि गाउँ गलकोट जानुभएको थियो। अब उहाँलाई कुर्दा कुर्दा म फेरि बिचमा म अलिकति चाहिँ फेरि क्विक डिसिजन गर्ने, म बाटोबाट फर्केर आएको। अब बाटोबाट फर्केर आएपछि बल्ल बनेको गीत। जस आशा गरौँ।
हामीले त्यो उइखोलीको पानी उइखोलीमा माछा भन्ने चाहिँ हेर्दाखेरि राजन दाई अनि त्यसपछि बसन्त दाईलाई त्यहाँ हामीले देखेको थियौँ क्या होइन?
हजुर।
त्योभन्दा अलिक अगाडिको समयको हो, अलिकति कतिको चेन्ज पाउनु भएको छ तपाईँहरूले दुईजनालाई त्यो फिजिकली रूपमा गीत हेर्दाखेरि?
अब फिजिकली रूपमा भन्दा पनि हामी एकदम प्रोफेसनल डान्सर त होइन, हामी तिनैजना होइन, तर अलिक गर्ने कोसिस मेरो अनुभवमा मैले जति उइखुलीको पानीमा जति गरेको थिएँ त्योभन्दा अलिकति फरक गर्ने प्रयास गरेका छौँ। भाइ त अब चाहिँ आफ्नो गीतमा पनि धेरै अब यताउता गर्ने, अब नाच्ने, अब केटो अब अहिले 2020को हिरो।
तन्दुरुस्ती के का लागि चाहिन्छ? नृत्यका लागि होइन? तपाईँले त्यही जोड्नु खोज्नु भएको हो।
पहिलाको भन्दा अलिकति चाहिँ चेन्ज चाहिँ म आफूलाई पनि गरेको छु जस्तो लाग्छ।
बसन्त दाई, त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मजा आउँछ त्यो आफूलाई हेर्दाखेरि?
होइन, अहिले चाहिँ मजा आउँदैन, त्यो अचम्मै त्यो हुँदो रहेछ होइन। त्यतिखेर अलिकति बाध्यता पनि हो,
रहर पनि हो।
रहर पनि थोरै, तर बाध्यता धेरै भएर पनि त्यस्तो भएको। तर अहिले चाहिँ कस्तो भयो भने चिन्तन रहेछ हरेक चिजको। तर हामी एकबाट -1तिर गएको छैन, एकबाट 2मा गएको पुग्यौँ कि भन्ने चाहिँ लाग्छ होइन। एकको 2 चाहिँ भएको छ कि भन्ने चाहिँ लाग्छ। त्यो त अब दर्शकहरूले हेर्ने कुरा, उहाँहरूले मूल्याङ्कन गरिदिने कुरा हो। अब एकछिनमा 5:15मा गीत रिलिज हुँदैछ, पक्कै पनि उहाँहरूको सल्लाह सुझाव होइन, कमेन्ट त्यहाँ आउनेछ होइन। बसन्त थापाले यो गर्नुपर्छ, राजन गुरुङले यो सुधार्नुपर्छ होइन, सुमित्रा तामाङले यसरी नाच्नुपर्छ अथवा यस्तो खालको ड्रेसअप गर्दा राम्रो हुन्छ। सबै अब विज्ञ दर्शकहरू नै हुनुहुन्छ, उहाँहरूको चोइस होइन, हामीलाई थाहा अनुमान गर्ने हो तर थाहा हुँदैन। सायद दर्शकहरूलाई यो मनपर्छ कि श्रोताहरूलाई यस्तो खालको सङ्गीत मनपर्छ कि भन्ने चाहिँ अनुमान त हुन्छ, तर ठ्याक्कै यही भन्ने हुँदैन। प्रयास चाहिँ जारी छ, अब बाँकी त दर्शक श्रोताहरूको हातमै हो जस्तो लाग्छ।
अलिकति माहौललाई अलिकति रोमान्टिक बनाउन, किनभने उइखोलीको पानी भने चाहिँ एउटा नेपाली लोकगीत सङ्गीतको एउटा इतिहास हो, जुन चाहिँ करोड क्लबमा पुगेको पहिलो लोकगीत पनि भन्छ यसलाई होइन, लोकदोहोरी गीत पनि भनिन्छ।
हजुर,
अनि यो अलिकति गुनगुनाइदिनु, दुवैजना स्रष्टा हुनुभएको कारणले मैले अनुरोध गरेँ, माहौल बनाउन त्यही उइखोलीकोलाई
त्यो त भइहाल्छ नि, हामी कामै गाउने काम हो।
अलिकति जाउँ न प्लिज।
ए भिरपाखामा खैया पाक्यो मधेसमा तोरी, भैँसा चढी माथि एकी जिम्मा
जिम्मल बाबी छोरी उही खोलीमा पानी,
उही खोलीमा पानी, ए उही खोलीमा पानी,
उही खोलीमा माछा उर्ली आयो भैँस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ, उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो भैँस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ, ए उर्ली आयो भैँस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ।
सुमित्राजी पनि
यो 3 वर्ष अगाडि यस्तो भएको थियो, अहिले चाहिँ त्यस्तो काँचो काँचो भएको छैन, यतै यतै बसौँ बसौँ जस्तो भइरहेछ।
ए भएको छैन। ओके सुमित्राजी, अब राजन दाई, बसन्त थापा दाईसँग काम गर्दाको कस्तो रह्यो एक्सपिरियन्स? किनभने पछिल्लो समयको अघि नै भनेको राजन दाइले 2020को हिरो भनेर उहाँहरूसँग काम गर्दा अलिकति अनुभव सेयर गरिदिनु न।
हुन त मैले पहिला पनि बसन्त दाईसँग त पहिला पनि हाम्रो सहकार्य थियो है, एकदमै राम्रो भएको थियो। अहिले पनि जोडिन पाएँ राजन दाई, त्यसै गरी बसन्त थापा दाई, एकदमै खुसी लाग्छ होइन। अनि नजानेको कुराहरू दाईबाट सिक्ने मौका पाएँ, त्यही हो।
तपाईँको अब चौतारीको बर गीत,
हाम्रो प्रिय आशिष दाई आइसक्नुभयो, उहाँलाई
अब सुमित्राजी तपाईँको चौतारीको बर गीत निकै नै भनौँ न पछिल्लो समय अझै बढी दर्शकले चिनेको गीत चौतारीको बर, त्यसपछि अब यो गीतमा जोडिनु भएको छ, यो गीतले पनि अझै सुमित्राजीलाई एकको दुई गरी दर्शकले चिन्ने मौका पाइन्छ कि पाइँदैन आज रिलिज हुने गीतबाट?
अब त्यो पाइन्छ भनेर पाइन्छ के भन्ने त्यो
आशा कतिको छ तपाईँलाई?
आशा त अब दाई बसन्त दाईसँग जोडिन पाउँदा, राजन दाईसँग जोडिन पाउँदा त्यो छुट्टै हुन्छ होइन। अब तर म क्लिक हुन्छु, अझ प्लस माथि त केही हुन्छ नै होइन। तर अब हेरौँ न आजको रिजल्ट के हुन्छ यसपछि।
कसरी जोडिनु भयो यो टिमसँग हजुर? त अलरेडी पहिला चाहिँ काम गर्नुभएको भन्नुभयो होइन?
दाई हजुर, दाईसँग पहिला नि काम भएको हो, अनि पछि चाहिँ अब दाईहरूलाई पनि सोध्नु न त्यो कुरा।
त्यसै गरी यो प्रश्न चाहिँ अब पहिला राजनजीलाई जाउँ नि त होइन, किनकि उहाँसँग काम गरिरहनु भएको थियो, उहाँसँग जोडिनु कारण चाहिँ के थियो?
फेरि पनि तपाईँहरू सबैलाई सम्मान गर्दै भर्खरै आशिषजी जुन गीतमा जसको उइखोली हाम्रा हरेक गीतमा होइन, उइखोलीमा पानीदेखि लिएर अहिले जुन अब केही समयपछि 5 बजे मात्रै हाम्रो गीत बजारमा आउँदैछ, त्यो गीतको पनि एउटा म्युजिक एरेन्जर भर्खरै आउनु भएको छ, उहाँलाई पनि मेरो सम्मान छ।
जुन गीतमा भन्दा नि हाम्रा हरेक गीतमा,
अब यो गीतमा कसरी जोडियो भन्दा पनि उइखोलीमा पानी यो गीतमा यो जुन गीत बनेको छ, यो गीत धेरै समय लागेको छ, धेरै खर्चेको छ। उहाँ आशिषजीको चाहिँ यति धेरै मेहनत, बसन्त भाइको उत्तिकै मेहनत, म कहिले कहाँ कहिले कहाँ, अब होइन यति मेहनतले बनेको गीत अझै राम्रो चाहिँ एउटा इस्टाब्लिस मोडलहरू, एकदम पर्फेक्ट डान्सरहरूलाई हामीले यसमा चाहिँ समावेश नगरिकन हामीले उइखोलीको पानीको जुन टिम थियो, म सम्झन चाहन्छु यति बेला रश्मि तामाङ, त्यसपछि करिश्मा ढकाल, उहाँहरूलाई पनि सम्झन चाहन्छु। उहाँहरूलाई चाहिँ यसरी यो पालि चाहिँ समेट्न सकिएन। त्यही टिमलाई एउटा म्यानेज गर्नको लागि चाहिँ हामी दुई भाइको लागि चाहिँ को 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 बन्यो त भन्दाखेरि सुमित्रा तामाङ, अहिले आउँदै गरेको अब चाहिँ चर्चामा आइरहेको बहिनी सुमित्रा तामाङ, त्यसपछि आएर हाम्रो रजनी गुरुङ होइन। यो एक खालको चाहिँ एउटा संयोग होइन, एउटा चाहिँ हामी अचम्म यो टिम यस एउटा चाहिँ पटक पटक चाहिँ कुन मोडल राख्ने के राख्ने दाजुभाइ झगडा हुन्थ्यो होइन, तेरो भागको को मेरो भागको को होइन।
जोडी
अब नेपालको अहिलेको चलेको मोडलहरू को राख्ने त भन्ने हामी दुई भाइ नै एक आपसमा चाहिँ पनि
आफ्नो भागमा को पार्ने भन्ने कुरो लडाइँ हो।
अब म अलिकति मलाई चाहिँ तिमीले तिम्रो जुन मनपर्छ त्यही राख्ने, मैले भाइलाई चाहिँ फेरि छुट, फर्स्ट प्रायोरिटी भाइलाई।
फर्स्ट प्रायोरिटी भाइलाई,
भाइले छोडेको म लिन्छु।
त्यो कुरा सल्लाह हुँदा हुँदा धेरै अब चाहिँ यो लास्टमा आएर यो फाइनली यो टिम बन्यो। उहाँहरूले पनि धेरै मिहिनेत गरेको छ, मोडलहरूले होइन, सबैको चाहिँ मिहिनेत छ। यसको डिरेक्टर सुनिल भाइ जो रात दिन एकदमै खट्टु भएको छ, क्यामेरामा दुर्गा पौडेल, सबै एज होल टिम सबैलाई एकदमै मेरो हृदयदेखि नै धन्यवाद छ। यो टेलिभिजन यो न्युज मार्फत पनि म सम्झाउन चाहन्छु सबै टिमलाई।
सुमित्राजी भिडियो पनि खेल्नु भएको हो यो गीतको के छ अहिले? किनकि भिडियो त हेर्न पाएन दर्शकले, गायिका मात्रै होइन कि नायिका पनि हो मेन अझै
यो गीतको नायिका, मेन नायिका नै उहाँ हुनुहुन्छ। गायिका त विष्णु माझीको आवाज, उहाँ चाहिँ
हो। त्यो अरू गीतको गायिका तर यो गीतको लागि चाहिँ नायिका भएर आउनुभयो नि तपाईँ।
हजुर,
अरू मोडलको जागिर खाइदिनु हो।
होइन होइन, त्यस्तो जागिर नै खाइदिएको त होइन, तैपनि मेरो कोसिस हो होइन, रहर। अनि त्यस्तो पर्फेक्ट होइन म, दाईहरूले अघि नै भनिसक्नुभयो तैपनि
यो यति मात्रै हो। एउटा चाहिँ भोलिको दिनमा अब चाहिँ त्यो मोडलहरूले अलिकति ब्याक ब्याटिङ गर्ने कुरा पनि यो डेफिनेटली यो अलिकति फरक छ। हामी अलिक फरक तरिकाले चाहिँ प्रस्तुत भएका छौँ। एउटा चाहिँ नेपालमा एउटा चाहिँ एउटा सङ्गीतकार पनि आफू मजाले नाच्न सक्छ, बसन्त थापा, गायक पनि आफै आफै नाच्न सक्छ। किनभने हरेक कुराको महँगाइसँगै अहिले अब चाहिँ त्यति राम्रो चाहिँ बजारको चाहिँ ऊ पनि छैन, फिडब्याक अब लगानी धेरै लगानी गरेर त्यसको फिडब्याक पनि केही पनि छैन नि त। त्यसले गर्दाखेरि यो टिम बन्यो होइन।
आशा गरौँ राम्रो होस्।
आशिष दाई एउटा सुनौँ न अलिकति कुरा, यो टिमसँग जोडिनु भएको छ, तपाईँको त पराना पराना पनि होइन आफै गाइदिनु भएको छ दाइले।
हजुर
के अरे बसन्त थापा पनि आफैको सङ्गीत राम्रो सङ्गीत गर्नुहुन्छ, तपाईँ पनि सङ्गीतकार।
हजुर।
यो टिमसँग जोड्दाखेरि चाहिँ कसरी जोडिनु भयो, सँगसँगै बसन्त थापाको गीत र सङ्गीतलाई कसरी लिनु भएको छ तपाईँले?
बसन्त भाइ र हाम्रो त अब एउटै गाउँको हो, पल्लो पल्लो गाउँको। अनि उहाँको अलिकति पर्यायवाची टाइपको पनि भएको छ उहाँको र मेरो। कतिपटक झगडा पनि गर्छौँ, त्यसपछि अब नमिल्ने नहुने पनि हुन्छ फेरि। अन्त अनि किनभने हजुर बसेको छौँ नि है, हानाहान चाहिँ भएको छैन, बाँकी सबै भएको छ।
नबोल्ने पनि हुनुभएको छ? नबोलिकन पनि बस्नु भएको छ तपाईँहरू?
अनि झगडा गर्दै काम गर्दै अनि यो गीतमा चाहिँ विशेष गरी उइखोलीमा पानी पछाडि उहाँले गीतहरू गर्नुभयो। अनि मैले खासमा यो गीत चाहिँ उहाँले मलाई भाका दिएको एक दुई दिनमै मैले एरेन्ज गराएको थिएँ, किनभने अब धेरै टाइम लाग्ने, तर यो गीत मलाई असाध्यै मन परेर मैले एक दुई दिनमा उहाँले प्रेस नगरिकनै ल गरिदिनुहोस् नभनिकनै मैले काम गरेको थिएँ। मलाई त्यति मन परेको थियो। अनि उहाँलाई चाहिँ हजुर गाउनु यो गीत भनेर मैले नै उहाँलाई अफर गरेको, अनि म गरेको हो।
उहाँले नै यो आशिषजीलाई चाहिँ म सधैँ सम्मान गर्छु। उहाँ एउटा चाहिँ मेरो लागि चाहिँ एउटा गीत सङ्गीतको एउटा अभिभावक पनि हो मेरो।
अनि मलाई निकै मन परेको गीत हो यो।
उहाँले चाहिँ यो गीत ठिक छ गुरुङजी, यो गीत ठिक छ, भाइलाई चाहिँ यो गीत गर्नुहोस् भनेपछि त्योभन्दा अगाडिको चाहिँ पिली पिली जुनकी मैले रिजेक्ट गरेपछि अनि यो गीत फाइनल भयो।
मैले हो।
आशिष सर, कहिले काहीँ लोभ लाग्दैन गीतहरू राम्रो गीत बनाएपछि आफै गाइदिउँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब म खास विशेष गरी अब अलिकति भनौँ न पप अथवा आधुनिक जनरमा मैले काम गरिरहेको छु, अथवा लोक बेसकै आधुनिक लोक आधुनिक टाइपमा। अनि म लोक दोहोरीमा चाहिँ खासमा मेरो त्यति मेरो प्रेजेन्स छैन एज अ सिङ्गर अथवा मैले भाका बनाउनु। त्यसले गर्दाखेरि पनि भाइसँग मैले कोलाबोरेट गर्न पाउँदा मलाई आफै नै खुसी लाग्छ। फेरि एउटा अब भाइ भनेर त्यो गरे होइन कि, जस्तो कतिपय कुराहरू चाहिँ म एउटा कम्पोजर भएर पनि उहाँले कतिपय कुराहरू मलाई सरप्राइज गर्नुहुन्छ, त्यो क्षमता छ उहाँमा, त्यो कमाइमा हुन्छ उहाँमा।
तर तपाईँले पनि ट्राई राम्रो गर्नुभयो नि पराना पराना, ले गर्दा उस्तै उस्तै लाग्छ नि होइन?
परानो परानो अब त्यो खासमा मैले नचाहेर के अरे हाम्रो फिल्म प्रड्युसरहरूले उहाँको लागि एकदम युनिक आवाज चाहिएको भएर मेरो आवाज परेको त्यहाँ खासमा। अनि यो फिल्ममा चाहिँ अब हाम्रो मर्जी भन्दा नि उहाँहरूको अर्जी बढी चल्छ।
तपाईँले डमी भोइस दिनुभएको थियो त्यसमा?
हो, मैले डमी भोइस दिएको थिएँ अनि उहाँलाई युनिक आवाज नै चाहेको भएर। अनि
दाइ अलिकति सुनिदिउँ न त्यो अलिकति एक माहौललाई उहाँलाई।
हो, मेरो घाँटी त त्यति राम्रो छैन। ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोके, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यस्तै रहेछ परान, परान परान संसार यस्तै रहेछ परान।
ओके, निकै नै मिठो गीत पराना पराना। अब यस्तै मिठो गीत गाउने भनौँ न, आज सबै यहाँ गायक सर्जक चाहिँ हिटमाथि हिट दिएका हुनुहुन्छ क्या हामीसँग अहिले, होइन? आजको आउने गीत पनि लगभग भनौँ न राम्रो छ, हामीले भित्रबाट हेर्दा अब दर्शकले भन्ने हो कतिको हिट छ भनेर, होइन? गोरी सुनारे उकाली जाँदा भन्ने गीतका गायक पनि आज हामीसँग हुनुहुन्छ। अब फ्रेम चाहिँ हामी बल्ल यतातिर केन्द्रित गर्छौँ, हिरोको अन्तिममा आउँछ भने जस्तो क्या। अब यो गीत हामी एकछिन सुन्छौँ नै, होइन? विशेष गरी आजको उहाँको गीतमा पनि तपाईँको भूमिकासँगै दर्शकलाई के भन्न चाहनुहुन्छ पहिला त्यो?
भूमिका त साथीको
केही तपाईँको सहयोग छ कि अथवा
शुभचिन्तक।
शुभचिन्तक हो।
शुभचिन्तक?
अनि यो
गीत हेर्नु भएको छ तपाईँले त हेर्नु भएको छ त्यसो?
हजुर हेरेछु।
गीतमा एकदमै हामी लगभग हामी खानपानदेखि लिएर होइन, अब चाहिँ कहिलेकाहीँ अब चाहिँ खुट्टा पनि हामी चाहिँ मिसाएर हामी सँगै सुत्ने, हामी त्यस्तो साथीभाइ साथी हुनुहुन्छ सम्बोधजी। यो गीतमा यो गीतको डिजाइन अब सबै कुराहरूमा चाहिँ उहाँ पनि उत्तिकै यसो गरौँ है दाजु यसो। अब मेन अब बसन्तजी आइसकेपछि बल्ल यसको भोकल हालेको, भोकल गरेको, भोकल गर्ने बेलामा पनि उहाँसँगै दुई भाइ, हामी तिन भाइ सँगै बसेर पहिला एकैछिन एउटा होमवर्क गरेर त्यसपछि बल्ल स्टुडियोभित्र छिरेको थियौँ।
उहाँकै भोकल हालिदिउँ अथवा तपाईँले आफ्नै भोकल राखौँ भन्ने लागेन यति राम्रो गीत भन्दै गर्दा?
धेरै दिन
खासै संयोगले आज भेट भयो, उहाँको पनि एउटा देउसी भैलो गीत रिलिज हुँदैछ, त्यो भएको हुनाले हामी सँगै त्यसमा पनि हामी कोलाबरेट गरिरहेछौँ सबैजनाले।
हो,
योभन्दा अगाडि उकालो जाँदा पनि तपाईँहरू दुवैजनासँग कोलाबरेट गर्नुभएको थियो नि त।
त्यही
हजुर, उकाली जाँदाको अब अर्को भर्जन भनौँ न होइन, अब नयाँ भर्जन देउसी भैलोमा चाहिँ नयाँ भर्जनमा आउँदैछ देउसी।
वाह।
त्यसको
ओके, उकालो जाँदा अलिकति रिकल गरिदिउँ न दाइ।
त्यसको बारेमा केही
त्यसको मिक्सिङ
उकालो जाँदा अलिकति
त्यसको मिक्सिङ अहिले भर्खरै दाजुले गर्दै गर्दै आउँदै हुनुहुन्छ होला सायद। हामीले एकदमै धेरै आशा गरेको गीत अहिले यसपालिको देउसी भैलो उहाँको विशेष छ।
ओके
सबैजनालाई निमन्त्रण गर्न चाहन्छु बसन्त थापा युट्युब च्यानलमा।
ओके, अलिकति उकालो जाँदा रिकल गरौँ न।
पहिला उकालोतिर जाउँ अनि फेरि ओह्रालोतिर लागौँ होला
उकालो जाँदा बेसी गाउँछ नि, त्यसपछि हामी बेसी गाउँछ
प्लिज।
बेसीतिर लागौँ ल।
नि।
सबैलाई नमस्ते है त, म सुरु गरेँ। उकाली जाँदा, उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाई आहा हो, सुन साइला दाई।
ओके, निकै निकै। अब यति भनिरहँदाखेरि आज गीत हामीले भनौँ न सुन्नै पाइरहेको छैनौँ कि अझै पनि दर्शकलाई एकछिन कौतूहलता बनाइरहेको कस्तो रहेछ कस्तो रहेछ भनेर। अब हामी सुन्न सक्छौँ विष्णु माझीको स्वरमा चाहिँ आज सुमित्राजीले ट्राई गर्नुहुन्छ।
एकदमै। अब यो गीत सुमित्राजी धेरै भाग्यमानी, लकी पनि।
त्यसपछि राजन दाई अनि बसन्त दाई।
यो गीत अब विष्णु माझीले स्टेज प्रोग्राममा भोलिको दिनमा यो कोरोना पश्चात खुलिहाल्यो भने गाउनुहुन्छ पक्कै पनि। यो गीतको एकजना पात्र छुट्नु भएको छ, प्रहलादजीलाई पनि हामीले धेरै मिस गरिरहेका छौँ है।
एकदम
उहाँको शब्द सँगै गाउँ है दुई भाइले।
ल
welcome मेरो त अब
तिम्रो चिनो गलबन्दी मैले त, गलबन्दी मैले त, चैतमा नि लगाउँछु कहिले त, बेसी मागौँ बेसी मागौँ लेखैमा जाउँ, बेसी मागौँ लेखैमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ।
सँगै गाउनु, म त त्यो राम्रोसँग मलाई अलि आउँदैन।
होइन होइन, विष्णु माझीले गाएको भन्नु,
उहाँ मोडल हो नि त, त्यही भएर।
मोडल
विष्णु माझीले गाएको।
सँगै गाउँ न।
एकचोटि सँगै गाउँ न।
मेन भोकल तपाईँ, कोरस दाईहरूले गर्नुहुन्छ।
अस्ति लिपसिङ गर्दा त याद होला नि त नि
के हो रे ल मैले बिर्सेँ।
मङ्सिरको भन्नु
ए
तिमी छौ र,
तिमी छौ र जीवन बनाउँछ गाउन सँगै।
ल
मेरो त कहाँ पर्फेक्ट हुँदैन नि त, विष्णु माझीले गाउनु भएको कि। तिमी छौ र जीवनको रङ्ग छ, जीवनको रङ्ग
छ, जे छ मेरो सब तिमीसँग छ, बेसी मागौँ बेसी मागौँ लेखैमा जाउँ, बेसी मागौँ लेखैमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ,
आहा,
माया
तिमी मुटुमा छौ।
यो भनिराख्नु मन लाग्छ क्या।
दर्शकको मुटुमा बस्ने लगभग लगभग कन्फर्म भयो होइन। यति भन्दै गर्दा नि लोकदोहोरीको इतिहासमा तपाईँहरू दुईजना चाहिँ यस्तो व्यक्ति भइदिनु भयो। लोकदोहोरीको इतिहासमा सबभन्दा पहिले करोड कलममा पुग्ने उइखोलीको पानी जहाँसम्म लाग्छ र सर्वाधिक लोकदोहोरीमा सर्वाधिक धेरै भ्युजमा सालको पात डबरी छ
तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो।
होइन त?
हजुर, तर हामीले
अब यो चाहिँ अहिलेको गीतसँगै जोडेर भनिदिनुहोस् न। अब यो पनि किनकि तपाईँलाई के गर्छन् भन्दा मान्छेले तपाईँको गीत आइसके पछाडि एउटा एक्सपेक्ट हुन्छ नि, यो यहाँसम्म पुग्छ होला भन्ने हुन्छ, भ्युजको कुराकानी हुन्छ, मिठास हुन्छ।
के लिनुभएको छ यो गीतबाट, कतिको चुनौती भयो?
खास त मैले हिडन पर्लको बारेमा हामीले कहिले पनि छलफल गर्दैनौँ, कहिले पनि बिर्सिराखेका हुन्छौँ, तर आज समयवश यस्तो मिठो पल हामीहरूको लागि जुटिराखेको छ। आज गीत किन राम्रो हुन्छ, कसरी राम्रो हुन्छ, त्यो हुनुको कारण चाहिँ स्वयं आफै उपस्थित हुनुहुन्छ यहाँ होइन।
आशिष,
वास्तवमा सालको पातलाई अलिकति मोडर्न एउटा चाहिँ उसमा लिएर त्यसको डिजाइन गर्ने इन्जिनियर भनौँ न, साउन्ड इन्जिनियर आदरणीय दाजी मेरो गुरु आशिष अविरल यहीँ हुनुहुन्छ होइन। मेरो लगभग प्राय गीतहरूमा मैले धेरै क्रेडिट चाहिँ आशिष अविरललाई दिने गरेको छु, किनभने कोलाबोरेसनमा मेरो फिललाई बुझ्नु पनि त अर्को एउटा चाहिँ नि ग्रेट पोइन्ट हो नि त। मैले गरेको सङ्गीतलाई बुझ्नु पनि त एउटा छुट्टै एउटा चाहिँ नि त्यसलाई क्षमता मान्नुपर्छ जस्तो लाग्छ मलाई। कसैको कम्पोजलाई बुझेर फेरि त्यसलाई कोलाबोरेट गरेर त्यसलाई राम्रो रिजल्ट निकाल्नुमा होइन मद्दत गर्नु भनेको त धेरै राम्रो कुरा जस्तो लाग्छ मलाई। यसको श्रेय मेरा हरेक सिर्जनाहरूको श्रेय म आदरणीय दाजी आशिष अविरललाई पनि दिन चाहन्छु।
Thank you.
र अरू बाँकी कुरा त अहिलेसम्मका सबै सङ्घहरूमा उहाँको चाहिँ एकदमै यो गीतमा पनि विशेष खालको उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। कहिले हामीले धेरैचोटि यसमा
2 बजीसम्म, राति 2 बजीसम्म नै हामी डिस्टर्ब भइरहेको छौँ है।
गरिरहेछौँ है। साउन्ड भनेको यस्तो क्रिटिकल चिज रहेछ, सायद उहाँसँग कोलाबोरेसन भइसकेपछि बल्ल साउन्डको बारेमा हामी अझै गहिरिएर जाने मौका पाइयो होइन। साउन्ड अझै धेरै इम्पोर्टेन्ट कुरा रहेछ। हामीले सुन्दाखेरि गीत, तर चाहिँ त्यो गीतभित्र के के हुन्छ त भन्ने कुरा एकदम सतही रूपमा बुझेका रहेछौँ भन्ने चाहिँ थाहा भयो।
ओके, यो एउटा महत्त्वपूर्ण प्रश्न, यो गीतमा पनि फेरि विष्णु माझीकै स्वर राख्नुभएछ। अहिले सर्वाधिक नेपाली गीत सङ्गीतमा, लोकदोहोरी मात्र होइन, गीत सङ्गीतमा सर्वाधिक महँगो लिने 2 लाख रुपियाँ लिएर गर्नुहुन्छ। अहिले भनिहाल्नु भयो राजन दाइले, यो गीतमा उहाँलाई नै किन, फेरि गीत हिट नै हुन्छ भन्ने एउटा आशा हो कि, किनकि अलरेडी अरू गीत पनि राख्न सकिन्थ्यो होला, गायिकाज्यूलाई नायिका बनाउनु भएको छ, उहाँकै स्वर राख्न सकिन्थ्यो।
यस्तो छ, अहिले भोलिको दिनमा फेरि धेरै प्रश्न आउन सक्छ, यसको म्युजिक डिरेक्टर बब्बु थापा नै किन भएन, यसको मोडलहरू चाहिँ किन करिश्मा ढकाल भएन, किन चाहिँ रश्मि तामाङ भएन भन्ने प्रश्नहरू पनि आउँछ। समयअनुसार एक खालको चाहिँ नि त्यो परिवर्तनसँगै हामी त्यसरी चल्नुपर्ने रहेछ। यो म्युजिक फिल्डमा म थोरै काम गर्ने, तर चाहिँ अलिकति राम्रो तरिकाले दर्शक श्रोतालाई अलिकति राम्रै दिउँ भन्ने लाग्छ। अब के भनौँ, अब धेरै कुरा यतै अब चाहिँ यता अब यसको श्रेय उइखोलीको पानी बेसीमा गाउँदेखि लिएर अब उहाँहरू अब चाहिँ मेरो लागि चाहिँ एकदम उहाँहरूको श्रेय हो, बसन्त थापा र चाहिँ आशिष आदरणीय मेरो मित्र आशिषजी हुनुहुन्छ। अब यसको विषयमा चाहिँ उहाँहरूले नै
मैले यसमा यस्तो जोडेँ, मैले एउटा कुरा जोडिहालेँ।
विशेष गरी
जस्तो कि विष्णु माझीले चाहिँ यो गीतमा चाहिँ 2 लाख रुपियाँ पैसा लिनुभयो भन्नुभयो होइन, उहाँको पारिश्रमिकको रेट चाहिँ एकदमै हाई हाई हुँदैछ।
यस्तो छ, मेरो एउटा रहर पनि, मेरो एउटा रहर पनि थियो, मलाई राजन गुरुङ भनेर चिनाउने गीत नै विष्णु माझीको, मेरो पहिलो गीत नै विष्णु माझीको भोकल हो।
त्यो अफर गर्न सकिन्छ अहिलेको?
त्यति बेला मैले 4000 रुपियाँ दिएको थिएँ, 4000 रुपियाँमा मैले गीत गाउन लगाएको थिएँ। अब अहिले आएर चाहिँ 1 लाख भयो, 2 लाख, अहिले आएर 2 लाख भयो।
2 लाख।
मैले चाहिँ 1 लाख रुपियाँ तिरेको थिएँ।
अनि पहिला गरे हाम्रो
अनि म चाहिँ चितवनमा थिएँ। यो विषयमा थोरै जोड्न चाहन्छु। अब भाइ भएपछि म ढुक्क, ल आज चाहिँ भोकल हाल्नु पऱ्यो, जसरी भए पनि भोकल हाल्नु पऱ्यो भनेपछि मैले भाइले चाहिँ ल जाऊ 1 लाख रुपियाँ देऊ काम गर त आज भनेपछि भाइ जानुभयो। भोकल पछि म आएपछि भोकल सुनेपछि मलाई चित्त बुझेन। आशिष सरलाई पनि मैले चाहिँ यहाँनिर यस्तो भयो भनेपछि फेरि रिभोकल हालेको हो विष्णु माझीको, फेरि उहाँलाई चाहिँ बोलाएर त्यो 1 लाख भनेको धेरै महँगो।
चेन्ज थोरै करेक्सन।
तपाईँको लोकगीत सङ्गीतमा धेरै यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले एउटा चाहिँ राम्रो प्लेटफर्म, जति बेला बसन्त थापा, राजन गुरुङ, हामी एउटा चाहिँ लोक स्टार, यो लोकगायन संस्थाको काममा दौडिँदाखेरि हामीले त्यहाँ चाहिँ त्यो प्रोग्राममा चाहिँ एकल प्रोग्रामहरूमा धेरै राम्रो भाइ बहिनीहरू, धेरै राम्रो आवाज भएको भाइ बहिनीहरू पायौँ। तर ती सबै भाइ बहिनीहरू उहाँहरू राम्रो एउटा अवसर पाएको छैन होइन, धेरै पछाडि परेको छ। अब रेटै 1 लाख भएपछि यो चाहिँ भैँसी बेचेर आउने होइन, गाउँबाट एउटा सुनिन्छ नि त, भैँसी बेचेर आएर एल्बम गर्न आउने भाइ बहिनीहरू उहाँ हुम्ला जुम्लाबाट। अनि मैले बारम्बार पनि भन्ने गर्छु, म हरेक स्टुडियोमा पनि मैले आशिषजीलाई पनि तपाईँले राजन गुरुङ बसन्त थापालाई भन्दा पहिलो प्रायोरिटी तपाईँले हुम्ला जुम्लाबाट अलिक टाढाबाट आउने मान्छेहरूलाई उहाँहरूलाई चाहिँ प्रायोरिटी दिनुहोस्, किनभने हामी यहीँ काठमाडौँमा बस्नेभन्दा उहाँहरूलाई पनि बढी चाहिँ प्रायोरिटी दिनुहोस्। यो सँगै यो चाहिँ यो महँगो, एकदमै महँगो हो, तर पनि अब चाहिँ उहाँसँग चाहिँ धेरै पछि अब यो एउटा चाहिँ एक खालको अलिकति फरक गरौँ त भन्ने हिसाबले चाहिँ आशिषजी र अनि भाइसँग सल्लाह गरेर विष्णु माझीको भोकल चाहिँ हालेको त्यस्तै छ कुरा।
दाइ जस्तो 4000देखि 2 लाखसम्मको भनौँ न सहकार्य हुँदाखेरि तपाईँले अहिले पनि भन्छन् नि पर्दा लगाएर अरे गायकले पनि हेर्न पाउँदैन अरे विष्णु माझीलाई भन्छ नि, तपाईँले भनिदिनुहोस् त, तपाईँले देख्नु भएको छ कि छैन? गीत गाउँदाखेरि सँगै गाउनु भयो कि नै, कुराकानी गर्नुभयो कि नै?
मैले अब देख्न चाहिँ पाएन। त्यो रिभोकल हाल्ने बेलामा पनि उहाँसँग सुन्दरमणि आउनु भएको थियो। एकचोटि फोटो लिउँ न सुन्दरजी भन्दाखेरि भो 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 भन्नुभयो उहाँले होइन। एकनारायणजी पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। ल साथी एउटा फोटो लिउँ न त भन्दाखेरि मान्नु भएन। अब उहाँ पनि अब सुन्दरजीलाई थाहा होला, सुन्दरमणिलाई थाहा होला त्यो यी कुराहरू चाहिँ।
सुन्दर मणिकै हुनुहुन्छ।
बसन्त थापाले 2 लाख रुपियाँ चाहिँ किन तिर्नुहुन्छ विष्णु माझीलाई?
मैले त तिरेको छैन,
तपाईँले आफ्नो गीतमा गाउन लाउनु हुँदा चाहिँ कति पे गर्नुहुन्छ?
मैले 1 लाखसम्म तिरेको छु पहिला।
1 लाख रुपियाँसम्म तिर्न चाहिँ किन रेडी हुनुहुन्छ विष्णु माझीलाई? जुन कि अरू गायिकाहरूले चाहिँ माग्दाखेरि चाहिँ
यो प्रश्न मलाई भन्दा पनि अझ सङ्गीतलाई बुझेको आदरणीय दाजुलाई सोद्धाखेरि अझै सायद उहाँको नै एरेन्जको महँगो छ, स्टुडियोको महँगो छ, किन महँगो हुन्छ भन्ने विषयमा यतातिर।
हो, आशिष सरलाई भनिदिनुहोस् त किन यति धेरै तिरिन्छ?
होइन, 1 लाख 2 लाखसम्म तिर्नलाई किन रेडी हुनुहुन्छ विष्णु माझीको आवाज सुन्नको लागि चाहिँ?
अब मलाई चाहिँ एउटा विशेष गरी नेपालको चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट बिजनेसमा एउटा स्टारहरूको खाँचो छ। पहिलो कुरा त नेपालमा चाहिँ 20,000 30,000को टिकट काटेर हेर्न जाने कलाकार छैन। कसलाई हेर्न जाने त? यदि 20,000 30,000को सो टिकटवाला सो गर्नु पऱ्यो भने हामीले विदेशबाट झिकाउनुपर्छ। त्यो किन त भन्दा हाम्रोमा चाहिँ त्यस्तो खालको एउटा पर्फर्मेन्स दिने अथवा त्यस्तो खालको आफ्नो एउटा भ्यालु क्रिएट गरेको कलाकार छैन। र उहाँले चाहिँ जुन 2 लाख लिएर उहाँले गीत गाउने उहाँले गर्नुभएको छ, त्यसको लागि मैले चाहिँ पर्सनली चाहिँ मैले एकदम सल्युट गर्छु उहाँलाई। किनभने अब जब मान्छेको मूल्य हुन्छ नि होइन, तब न त्यहाँ मान्छेको अटेन्सन हुन्छ। अटेन्सन भइसकेपछि त्यो उहाँहरूको सो गर्दाखेरि मान्छेले बढी पनि तिरेर गएर सो हेर्न जान्छ। जस्तो हजुरलाई सलमान खान छन् र पो उहाँको विभिन्न ब्रान्डहरूमा फिल्महरूमा उहाँको फोटो बिकेको छ त। यदि उहाँको त्यो मूल्य क्रिएट नभएको भए त के चाहिँ बेच्ने त? नेपालमा त्यो खालको स्टारको खडेरी छ।
त्यसो भए भोलिका दिनमा जस्तै कि करोडौँको हिट दिने बसन्त थापा अथवा राजन गुरुङले चाहिँ मेरो मूल्य 1 लाख रुपियाँ भने तोक्यो भने तपाईँहरू जस्तो कम्पोजर अथवा सङ्गीतकारले चाहिँ उहाँहरूलाई 1 लाख रुपियाँ दिनुपर्छ भनेर तपाईँले मार्केटिङ गरिदिनुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले?
हजुर। अब जस्तो खालको एउटा के हो भने, जस्तो मैले मूल्य राख्नु एउटा कुरा छ, तर मैले मूल्य राखिसके पछाडि मान्छेले किन्छन् किन्दैनन् फेरि त्यो अर्को कुरा छ। यो दुईवटा कुरा ब्यालेन्स भएर जानुपर्छ। मैले महँगो भन्दैमा त भएन, यदि मैले महँगो भने तर मान्छेले मसँग त्यो कुराको चाहिँ के अरे बार्टर गरिरहेछ अथवा किनिरहेछ भने that's okay. अब मैले महँगो भने मार्केटले कसैले मलाई पत्याएन, म त पत्तुर भएँ नि त, फेरि मिलेन त्यो कुरा। त्यसले गर्दा यो एटिट्युड अथवा मूल्य र चाहिँ आफ्नो क्षमतालाई ब्यालेन्स गरेर लानुपर्छ। उहाँले त्यो ब्यालेन्स गरेकै जस्तो लाग्छ, किनभने उहाँले 2 लाख लिएर चाहिँ त्यो गीत पैसा गीत त गाउनु भएको छ, it means त हामी रेस्पेक्ट त गर्नु पऱ्यो त्यो कुरालाई।
ओके, अन्तिममा यो गीत फेरि के नयाँ च्यानल हो कि दाइको आफ्नै हो कि ल भनिदिनुहोस्। अब ठ्याक्कै 5 बजे भन्नुभएको छ होइन,
हजुर हजुर।
अन्तिममा भनिदिनुहोस् गीतको विषयमा कतिखेर र कुन च्यानल?
अब केही छिनमै हामी यो 5 बजे 5:15 अब गीत रिलिज हुँदैछ बेसीमा गाउँ। हरेक नेपाली लोकदोहोरीलाई मन पराउनु हुने आदरणीय सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा लोकसङ्गीतलाई नजिकबाट मन पराउनु हुने भगवान् रूपी दर्शकहरूप्रति तपाईँहरूमा आज फेरि पनि हामी आदरणीय गुरु आशिष अविरलजी, बसन्त थापा, प्रहलाद सुवेदी, हामी सबै फेरि भएर तपाईँहरू माझमा आउँदैछौँ। पक्कै पनि यहाँहरूले एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै टेलिभिजनमा चाहिँ आर्टिस्ट खबरका मेरो प्यारो भाइ
गोपी।
गोपी लगायत सम्पूर्ण क्यानाडा सम्पूर्ण मिडियाहरूलाई सलाम छ, सम्मान छ।
तपाईँहरूसँगै नजिक नजिक यस एक प्राय एक मुठी सास रहँदैछ, तपाईँहरूसँगै नजिक रहिरहन पाऊँ। सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके, अन्त्यमा चाहिँ त्यही यही अहिले आउने गीतको अहिले सुनिसक्यो एक टुक्का होइन, अर्को टुक्का सबैजनाले गाउँदै बिदा हुन्छ हामी।
राति कतै नजानु छोडेर, नजानु छोडेर, निदाउने हो म तिमीलाई ओढेर, बेसीमा गाउँ, बेसीमा गाउँ लेकैमा जाउँ, बेसीमा गाउँ लेकैमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, ए मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ।
यो नबजाउ। हस्, धेरै धेरै सफलताको शुभकामना, धेरै धेरै धन्यवाद समयको लागि।
Thank you.
Thank you.